हेलो अनि स्वागत छ सम्पूर्ण भाइ बहिनीहरूलाई जसले यो भिडियो हेरिराख्नु भएको छ। कक्षा 12 को फिजिक्सको हामी यो असोलेटरी मोसनको थर्ड भिडियो लिएर आइसकेका छौँ। आजको भिडियोमा हामी चाहिँ इनर्जी इन सिम्पल हार्मोनिक मोसनको बारेमा डिस्कस गर्नेछौँ। सिम्पल हार्मोनिक मोसनमा इनर्जी कसरी निकाल्न सकिन्छ, how to calculate है इनर्जी इन सिम्पल हार्मोनिक मोसनको बारेमा हामी डिस्कस गर्नेछौँ आज हामी। र हामीसँग सबभन्दा पहिला हामी बुझौँ कि सिम्पल हार्मोनिक मोसन भनेको के हो, हैन? Simple harmonic motion is defined as the motion in which restoring force, एउटा यो मेन टर्म छ यहाँनिर रिस्टोरिङ फोर्स भन्ने term. Restoring force is directly proportional to the displacement of the body from its mean position. यो चाहिँ यसको डेफिनेसन हो है। रिस्टोरिङ फोर्स, जुन फोर्स चाहिँ यसलाई आफ्नो इनिसियल पोजिसनतर्फ लैजान प्रयास गर्छ त्यो फोर्सलाई हामी के भन्छौँ? रिस्टोरिङ फोर्स भन्छौँ। यो जस्तो फिगरमा जो यो पेन्डुलम छ, यो पेन्डुलम हेर्नुहोस् त, यो आफ्नो जुन ई भन्ने पोइन्ट छ, यो ई भन्ने पोइन्ट चाहिँ यसको मिन पोजिसन भयो। यो पोजिसन गेन गर्नका लागि यो यहाँ गइरहेछ, फेरि फर्केर आफ्नो मिन पोजिसनमा आइरहेछ, फेरि माथि गइरहेछ, फेरि तल आइरहेछ, होइन? यसरी यो कन्टिन्युसली के गरिरहेछ? मुभ गरिरहेछ। हो, यो मुभ गर्नका लागि रेस्पोन्सिबल कुन हो त भन्दाखेरि यो रिस्टोरिङ फोर्स हो र यो रिस्टोरिङ फोर्स चाहिँ यो डिस्प्लेसमेन्टसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा छ। र त्यस्तो हुने जुन यो कन्डिसन जसले सेटिस्फाई गर्छ त्यस्तो खालको मोसनलाई चाहिँ हामी के भन्छौँ? सिम्पल हार्मोनिक मोसन भनेर भन्छौँ भन्छ यसले है। सिम्पल हार्मोनिक मोसन भने के रहेछ त फेरि एकपल्ट रिकल गरौँ। मोसन, यो मोसन हो in which a restoring force is directly proportional to the displacement है। F is directly proportional to displacement of the body from its mean position. यसलाई हामी के भन्छौँ? त्यस्तो मोसनलाई चाहिँ हामी के भन्छौँ? सिम्पल हार्मोनिक मोसन भनेर भन्छौँ। यहाँनिर यो स्प्रिङ सिस्टम पनि छ। यो स्प्रिङ सिस्टम तल गइरहेछ, फेरि माथि आइरहेछ र माथिको यो पोइन्टसम्म यसको के भयो त? यो मिन पोजिसन भयो। यो आफ्नो मिन पोजिसन गेन गरिरहेछ, फेरि अगाडि बढिरहेछ, फेरि आफ्नो ओरिजिनल पोजिसनमा आइरहेछ। हो, यसरी मुभ गर्छ कुनै अब्जेक्ट भने त्यसलाई हामी चाहिँ के भन्छौँ? सिम्पल हार्मोनिक मोसन भनेर भन्छौँ है त। अब सिम्पल हार्मोनिक मोसन पनि एउटा के हो त? अस्सिलेसन नै हो। यो स्पेसल केस अफ अस्सिलेसन हो है, अस्सिलेटरी मोसन नै हो यो पनि। In which the motion takes place along a straight line between the two extreme points है। यो पेन्डुलममा जस्तो एक्सट्रिम पोइन्ट भनेको यो ए र बी चाहिँ के भए? एक्सट्रिम पोइन्ट भए। अब यसमा यो स्प्रिङ सिस्टममा मानौँ हामी ल यो म्याक्सिममको बी र मिनिमम आएकोलाई ए मान्ने हो भने यो ए र बीको बिचमा यो पनि के भयो त? एक्सट्रिम पोइन्ट्सहरूको बिचमा भाइब्रेट गर्छ या अस्सिलेट गर्छ। त्यस्तो खालको मोसनलाई चाहिँ हामी के भन्छौँ त? सिम्पल हार्मोनिक मोसन भनेर भन्छौँ है। त्यस्तै अब हामी चाहिँ आजको भिडियोमा हामी के क्यालकुलेट गर्न गइरहेका छौँ भने energy in simple harmonic motion. अब इनर्जी कसरी क्यालकुलेट गर्ने त है? इनर्जी कसरी क्यालकुलेट गर्ने? ओके, इनर्जी कसरी क्यालकुलेट गर्ने? अब हामीलाई थाहा छ, we know that the energy is defined as the sum of the kinetic energy and potential energy. Energy भनेको के हो त है? इनर्जी भनेको sum of kinetic energy and the potential energy हो। अब हाम्रो यो सिम्पल हार्मोनिक मोसनमा पनि दुईटै इनर्जीहरू रेस्पोन्सिबल छ। यहाँनिर काइनेटिक इनर्जी पनि छ र पोटेन्सियल इनर्जी पनि छ, हैन? काइनेटिक इनर्जी पनि छ अनि पोटेन्सियल इनर्जी पनि छ। पोटेन्सियल हैन, पोटेन्सियल इनर्जी पनि छ, काइनेटिक इनर्जी पनि छ। दुईटै इनर्जी चाहिँ यहाँनिर रेस्पोन्सिबल छ। Kinetic energy due to its motion, जस्तो यहाँ मोसन भइरहेछ हैन, हेर्नु त यो एक पोइन्टबाट अर्को पोइन्ट, अर्को पोइन्टबाट अर्को पोइन्ट यसरी मुभ गरिरहेको छ। यो चाहिँ काइनेटिक इनर्जीको कारणले हो। र यहाँनिर रिस्टोरिङ फोर्स पनि छ। यो रिस्टोरिङ फोर्सको कारणले गर्दाखेरि यसमा के भइरहेछ त? पोटेन्सियल इनर्जी पनि छ। त्यसैले काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी दुईटै छ। त्यसैले हामी के भन्न सक्छौँ त भन्दा a particle executing simple harmonic motion possesses a kinetic energy and potential energy. Kinetic energy due to its motion and Potential energy due to its restoring force. त्यसैले रिस्टोरिङ फोर्स अर्थात् due to its displacement from mean position पनि भन्न पाइयो है। त्यसैले दुई प्रकारको इनर्जी चाहिँ यहाँनिर के छ त, रेस्पोन्सिबल छ। अब हामीले यहाँनिर काइनेटिक इनर्जी निकाल्नका लागि काइनेटिक इनर्जी फर्स्टमा हामीले के गर्नु पर्यो, काइनेटिक इनर्जी क्यालकुलेट गर्नु पर्यो हैन। फर्स्टमा हामीले के गर्नु पर्यो त, काइनेटिक इनर्जी क्यालकुलेट गर्नु पर्यो। अब काइनेटिक इनर्जीका लागि के छ त भने हामीलाई थाहा छ, let us consider suppose, अब kinetic for kinetic energy, suppose a particle of mass m is executing simple harmonic motion with velocity v at displacement y. The kinetic energy है, यो the kinetic energy of a particle of the particle executing simple harmonic motion at any instant is given by, होइन, is given by kinetic energy equal to के थाहा छ हामीलाई, 1 by 2 mv square, then 1 by 2 m, and what is the velocity for simple harmonic motion? Omega square r square minus y square. है, सिम्पल हार्मोनिक मोसनको भेलोसिटी के हुन्छ त, under root omega square root, sorry, omega under root r square minus y square हुन्छ नि त हैन। के हुन्छ, since v velocity equal to omega root r square minus y square हुन्छ हैन। यसलाई स्क्वायर गरे त हो। यो त भयो हाम्रो के त पोटेन्सियल इनर्जी, के अरे काइनेटिक इनर्जी हैन। यो हाम्रो के भयो, काइनेटिक इनर्जी। अब सेकेन्डमा के हुन्छ हामीसँग भन्दा, अब यहाँनिर हुन्छ हामीसँग पोटेन्सियल इनर्जी। अब पोटेन्सियल इनर्जी पनि क्यालकुलेट गर्नु पर्यो हैन। For potential energy, okay, potential energy, if a particle of mass m is executing simple harmonic motion, the restoring force is equal to, है, restoring force is given by, अब यहाँ त हाम्रो रेस्पोन्सिबल त रिस्टोरिङ फोर्स नै हो आखिरमा हैन। त्यसैले restoring force F equal to के हुन्छ, F equal to ma हैन, mass into S, sorry, mass into acceleration, ma भन्दैछु, acceleration है, ma for acceleration, acceleration है, mass into acceleration, mass into acceleration or m into omega square y हैन। यो हामीलाई थाहा छ, m into omega square y। और हामी यहाँनिर के भन्न सक्छौँ भने यो त एक्स डाइरेक्सनमा हुन्छ हैन, एक्स डाइरेक्सनमा हुन्छ, एक्स एक्सिसमा हुन्छ भने यहाँनिर हामी के लेख्न सक्छौँ, यसलाई एक्स लेख्न सक्छौँ हैन, एक्स लेख्न सक्छौँ, एम ओमेगा स्क्वायर एक्स भयो। Now for small work done है, small work done in Displacing the particle by a small distance dx होइन, small distance dx is given by। अब यहाँनिर के हुन्छ त भने जस्तो हामीसँग dw equal to के हुन्छ? F into dx or the total work। Total work हामी कहाँदेखि कहाँ गरिरहेको छौँ? Work is done from 0 to y, होइन? 0 to y मा 0 देखि डिस्प्लेसमेन्टमा गर्ने हो, होइन? यो इनिसियल पोजिसनदेखि, यो पोजिसनदेखि जहाँदेखि म्याक्सिमम छ त्यहाँसम्म गर्ने हो। यहाँ चाहिँ ए छ, अब यहाँ चाहिँ आर हो यो है, अहिले केसमा आर हो, ठिक छ। 0 टु why हो। Therefore work done total W dw 0 to y, then integration from 0 to y dw, होइन? dw माथि आइसकेको छ, m omega square x dx। यहाँबाट हाम्रो के आयो त भने यसलाई सल्भ गर्दाखेरि 1 by 2 m omega square y। Then the total work done, then the total work done, total work done is given by, अब टोटल वर्क डन भने त हामीलाई थाहा छ कि, सरी, टोटल इनर्जी, यो जुन वर्क डन छ अब हामीलाई the total energy होइन, the total energy is given by the sum of kinetic energy and potential energy। यो भनेको नै के हो त? पोटेन्सियल इनर्जी हो। यो रिस्टोरिङ फोर्सले गरेको जुन वर्क डन छ यो चाहिँ के को फर्ममा स्टोर हुन्छ त? एज अ पोटेन्सियल इनर्जीको रूपमा स्टोर हुन्छ। यसैले total energy in simple harmonic motion is equal to kinetic energy plus potential energy। त्यसै काइनेटिक इनर्जी अघि के आइसकेको छ हाम्रो? 1 by 2 m omega square r square minus y square आइसक्यो, प्लस अब पोटेन्सियल इनर्जी के आयो? 1 by 2 m omega square y आयो, होइन? ओमेगा स्क्वायर why square आयो नि, एक्सको एक्स स्क्वायर हुन्छ नि त, होइन? Why square आउँछ, why square. त्यसो भए हाम्रो 1 by 2 m omega square r square minus 1 by 2 m omega square y square plus 1 by 2 m omega square y square, यो दुईटा गयो कामबाट, होइन? भनेपछि 1 by 2 m omega square r square, यो चाहिँ के भयो त भने यो चाहिँ भयो total energy। Total energy in simple harmonic motion भने के रहेछ त भने 1 by 2 m omega square r square। जुन यो टोटल इनर्जी यहाँनिर हामी लेख्न सक्छौँ 1 by 2 m omega square y square, sorry r square, होइन? Are square, are भनेको यसको म्याक्सिमम डिस्प्लेसमेन्ट हो है फ्रम मिन पोजिसन। भनेपछि टोटल इनर्जी त के हुने रहेछ त भने 1 by 2 m omega square r square हुँदो रहेछ। भनेपछि जतिखेर काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ त्यतिखेर पोटेन्सियल इनर्जी मिनिमम हुन्छ, जतिखेर पोटेन्सियल इनर्जी मिनिमम हुन्छ त्यतिखेर काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ। हेर्नुहोस् त, यो पोइन्ट जुन आरहरू छ, आरहरूमा काइनेटिक इनर्जी मिनिमम छ, पोटेन्सियल इनर्जी म्याक्सिमम छ, होइन? पोटेन्सियल इनर्जी मिनिमम हुने बेलामा काइनेटिक इनर्जी म्याक्सिमम छ र आखिरमा टोटल इनर्जी चाहिँ कति छ त भने m omega square y square है। यसरी चाहिँ हामी के गर्न सक्ने रहेछौँ त भन्दा इनर्जी निकाल्न सक्ने रहेछौँ है, टोटल इनर्जी क्यालकुलेट गर्न सक्ने रहेछौँ। अब यसका कन्डिसनहरू छ। अब फर्स्ट कन्डिसन भनेको नम्बर एमा है, at the mean position, at the mean position। अब मिन पोजिसन भनेको y equal to 0, so y 0 भयो भने kinetic energy equal to 1 by 2 m omega square into r square minus y square। यो भनेको y 0 हुँदा मिन पोजिसनमा काइनेटिक इनर्जी के भयो त? M omega square r square। यो भनेको म्याक्सिमम भयो, होइन?
म्याक्सिमम भयो। यो अगाडिको ग्राफले पनि त्यही देखाइरहेको थियो, हेर्नु त म्याक्सिमम भयो। यो मिन पोजिसन भनेको यो हो, मिन पोजिसन भनेको कुन हो? यो हो हैन, यो मिन पोजिसन हो। मिन पोजिसनमा काइनेटिक इनर्जी हेर्नु त म्याक्सिमम छ, म्याक्सिमम है, म्याक्सिमम छ। त्यसै गरी एट अब त्यसो पोटेन्सियल इनर्जी कति त भन्दाखेरि 1/2 m omega square y square हैन। वाइ जिरो भएपछि जिरो, यो त के भयो त? मिनिमम भयो है, मिनिमम भयो। अब बीमा at the extreme position, extreme position, ल एक्सट्रिम पोजिसनमा जहाँ चाहिँ why equal to के हुन्छ? आर हुन्छ। यो कन्डिसनमा काइनेटिक इनर्जी इक्वल टु कति भयो त? 1/2 m omega square r square minus y square. अब हामीले why equal to are राख्दाखेरि जिरो आउँछ हैन। यो भनेको कति भयो? मिनिमम भयो हैन। त्यसै गरी पोटेन्सियल इनर्जी इक्वल टु कति हुन्छ त? 1/2 m omega square y square, आरको ठाउँमा वाइ राख्ने, m omega square r square. यो भनेको म्याक्सिमम भयो हैन, म्याक्सिमम भयो। त्यसैले यहाँबाट हामी के कन्क्लुजन गर्न सक्छौँ त भन्दाखेरि काइनेटिक इनर्जी म्याक्सिमम हुँदा potential energy minimum, potential energy minimum हुँदा काइनेटिक इनर्जी म्याक्सिमम हैन, काइनेटिक इनर्जी म्याक्सिमम। र आखिरमा जुन टोटल इनर्जी छ, टोटल इनर्जी भनेको चाहिँ 1/2 m omega square r square हुने रहेछ। यो हाम्रो के भयो त? Kinetic energy of a simple harmonic, sorry total energy of a simple harmonic motion. यहाँसम्म यसरी गर्नुहोला इक्जाममा आयो भने। र यो फर्मुलाहरू पनि इम्पोर्टेन्ट छ, फर्मुलाहरू पनि रिमेम्बर गर्नुहोला। र यसको नोट हजुरहरूले चाहिँ कहाँ पाउनुहुन्छ त भने dpkpbhatt.com.np मा पाउनुहुन्छ है। यहाँ गएर तपाईँहरूले यो नोट लिन सक्नुहुन्छ। यसैको नोट हो, यही पिडिएफ हुनेछ। यो नोटहरू यहाँबाट तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँ जानुहोस्, डाउनलोड गर्नुहोस्, पढ्नुहोस् है, खुब मन लगाएर पढ्नुहोस्, तपाईँहरूकै लागि हो। धन्यवाद, गुड नाइट।